मम्मीले चाहिँ पैसा पुरै आइज भनेर भन्नुभएको थियो। अनि म चाहिँ अब त्यो पैसा पुऱ्याउन जान लागेको क्या माथि। कहाँ राख्नुभयो? ए, यहाँ राख्नु भएछ कि। यस्तो छ राम्रो। यो चाहिँ बस्छ क्या, डुल्दैन। पुरै आइदिरहेको बोलाएपछि। लाउरे हो नि त मेरो साथी। यो चाहिँ मेरो कुकुर हो नि त। हामी अस्ति बाँदर पर्खिँदा पनि सँगै बाँदर पर्खेको के, उसलाई बाँधिदिएको, म चाहिँ पुरै बसिदिएको भन्छ। यता दाईहरू काम गर्दै हुनुहुन्छ कि, पुरै कोदो रोप्नु भएको कि, अहिले कोदो रोप्ने चलन छ नि त यता। अब चाहिँ यो गोड्ने बेला भयो। हरियो भइरहेको छ क्या, बब्बाल छ धान चाहिँ। So hello guys, welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि एकदमै ठिक छु। भन्दा पनि आज चाहिँ हल्का टाउको दुखेर बिरामी छु क्या, त्यही भएर खासै रमाइलो लागेको छैन। अनि आज चाहिँ हाम्रो भ्लग घरदेखि सुरु किन भयो भनेर थाहा छैन होला तपाईँहरूलाई, म भन्ने छु। आज चाहिँ हल्का घरदेखि बाहिर निस्किनु पर्ने काम पऱ्यो कि। म चाहिँ खासै बाहिर डुल्दिनँ नि त, घरमा धेरै भयो पढ्न छोडेकै, म घरमा बसेकै बसेको गर्छु, गाउँ पनि डुलेको छैन। र आज चाहिँ हल्का काम पऱ्यो क्या, माथिसम्म जानुपर्ने काम परेर चाहिँ मैले घरदेखि भ्लग स्टार्ट हानिदिएको। अब मम्मीले, यस्तै छ हाम्रो घर, खासै राम्रो छैन। मम्मीले चाहिँ पैसा पुरै आइज भनेर भन्नुभएको थियो। अनि म चाहिँ अब त्यो पैसा पुऱ्याउन जान लागेको क्या माथि दाइको घरमा। अनि कहाँ राख्नुभयो मम्मीले थाहै भएन, खोजिदिउँ न त। कहाँ राख्नुभयो? ए, यहाँ राख्नु भएछ कि मम्मीले चाहिँ पैसा। अनि यहाँ चाहिँ ढोका सोकाहरू लाउनु पर्छ नि त। ढोका लाएन भने फेरि सब तोडफोड हुन्छ कि, कुकुरहरू बिरालोहरू घरभित्र पसेर चाहिँ। ल, म चाहिँ घरमा चाबी हालेँ। लाउरे यहाँ छ, यो पनि जान्छ म सँगसँगै। अनि यहाँ मेरो बिरालोको बच्चा छ कि, यस्तो छ राम्रो। यो चाहिँ बस्छ कि, डुल्दैन। लाउरे र म चाहिँ पैसा पुऱ्याउन जान्छौँ कि। लाउरे आइज। पुरै आइदिरहेको बोलाएपछि। लाउरे हो नि त मेरो साथी। आइज, जान्छौँ हामी चाहिँ। यो पैसा पुऱ्याउनु पर्छ कि ऊ माथि दाइको घरमा। अनि चाहिँ आज चाहिँ त्यहाँसम्म गइदिउँ न त भनेर डुलिदिएको, नत्र म कहिले पनि डुल्दिनँ क्या घरदेखि बाहिरै। हल्का कामहरू बाहिर पर्छ, त्यता चाहिँ डुल्छु, नत्र कामै नपरी डुल्नै मन लाग्दैन क्या। आज पनि मम्मीले जा भनेर भन्नुभयो, त्यही भएर मात्र हिँडिदिएको हो, नत्र त के को यार, जाने मन लाग्दैन कि हिँड्नै, पुऱ्याइदिनु पऱ्यो भनेर हिँडिदिएको। यो पुऱ्याइदिएर चाहिँ चामल ल्याउनु भन्नुभएको थियो, तर चामल चाहिँ भाइले ल्याउँछ होला। म चाहिँ अल्छी लागिरहेछ क्या आज, खासै सन्चो छैन क्या मलाई, हल्का बिरामी छु। कोदो रोप्नु पनि त्यत्रो बाँकी नै छ कि अझै, 2-3 कल्ला जति बाँकी होला। अहिले पनि मम्मीले त रोप्दै हुनुहुन्छ होला। म चाहिँ हल्का बिसन्चो बिसन्चो भएर चाहिँ घरमै बसिदिएको आज। आजको मौसम चाहिँ हाम्रोतिर यस्तो छ कि उता पारीतिर घाम लागिरहेछ जस्तो छ, हाम्रोतिर चाहिँ पुरै धुम्म छ कि, पानी पर्ला पर्ला जस्तो भएको छ। पानी पर्यो भने चाहिँ झनै रमाइलो लाग्दैन कि, हल्का घाम लाग्यो भने चाहिँ रमाइलो लाग्छ। आज चाहिँ घाम लाग्ने रहेछ।
खुसी लाग्छ। पानी पर्न थालेपछि त अलिअलि भएको खुसी पनि पानीले सब खोसिदिन्छ जस्तो लाग्छ कि। न यताउता डुल्न पाइन्छ, घरदेखि टोइलेटसम्म जान पनि गाह्रो पर्छ कि पानी परेपछि। लास्टै अल्छी लाग्छ। लाउरे चाहिँ आउँदै छैन कि, अल्छी गर्दैछ। म बोलाउँछु, लाउरे आइज, आइरहेछ, छिटो छिटो आइज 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 आइज, आइदिरहेको। यो चाहिँ मेरो कुकुर हो नि त। हामी अस्ति बाँदर पर्खिँदा पनि सँगै बाँदर पर्खेको के, उसलाई बाँधिदिएको, म चाहिँ पुरै बसिदिएको। बाँदर हेर्दिएको हामीले दुईजनाले। पहिला पहिला त म जता जान्थेँ त्यहीँ खेलाइरहेको थियो क्या, तर अहिले चाहिँ यो पनि बिसन्चो छ क्या, खासै सन्चो छैन, बोलायो भने मात्रै आउँछ। बिरामी भएपछि चाहिँ को डुल्छ होइन, मलाई पनि अल्छी लाग्छ हौ। हल्का बिसन्चो भएपछि गाउँ डुल्ने अल्छी लाग्छ र म चाहिँ धेरै दिन भइसक्यो हो गाउँ नडुलेको। यता त्यो सुमन भाइको घरसम्म पनि आएको छैन क्या, धेरै दिन भइसक्यो। पल्लो घर बाटोहरू पनि यस्तो हुन्छ, हिँड्नै अल्छी लाग्छ। हल्का काम पऱ्यो भने घरबाट जा भनेर भन्नुभयो भने चाहिँ गइदिन्छु पनि, नत्र मेरो खुसीले चाहिँ अह खासै म गाउँ डुल्दिनँ। बच्चैदेखि म नडुलेको मान्छे हो, घरमै के बसिदिन्छु। पुरै कामहरू पऱ्यो भने मात्रै हो। घरभन्दा तलतिर हाम्रो काम गर्ने ठाउँ छ नि त, त्यता चाहिँ कहिलेकाहीँ जान्छु काम गर्नु, नत्र घरमा बसेपछि म चल्ने होइन के, एउटै चल्दिनँ। आज पनि यो पैसा पुऱ्याउन हिँडेको के, अस्ति त किन्नलाई हिँडेको थिएँ, आज चाहिँ यो पुऱ्याउन मात्र अरे कि। कति छ, एउटा हात्ती छ, एउटा के भन्छ बाघ, 1500 होला छ होइन। 1500ले इङ्ग्लिसमा त के भन्छ, 15,000 होला होइन। इङ्ग्लिसमा खासै मलाई आउँदैन कि, नेपाली मात्रै आउँछ हल्का। 1500 भन्न आउँछ, 1500 पो होला, 1500 इङ्ग्लिसमा, नेपालीमा 1500। यो चाहिँ दाइलाई दिइआउनु पऱ्यो भनेर हिँडिदिएको क्या मस्तिर, दिएर आउँछु। हेर्दै जाऊँ न त होइन गाइज, स्किप नगरौँ हाम्रो ब्लग। बाटो यस्तो छ यी पुरै, यहाँ घर सुमन भाइको। अनि म यतादेखि जान्छु, म त्यहाँ पस्दिनँ पनि, पसेपछि बस्नै पर्छ, बसेपछि ढिलो हुन्छ, त्यही भएर म चाहिँ बाटै बाटो चलिदिएको। करेला खतरा फलेको रहेछ कि यहाँ, यस्तो धान रोप्ने आउँछ नि त यता। छैन पनि होला। कहाँ चलिरहेछ त्यो, घरमै बस्दैन, काम गर्न कहाँ पुग्यो होला। अघि नै दिउँसो ए बिहान दुईचोटि फोन गरेको थियो गरेको थियो उसले, सुमन भाइले। म चाहिँ सुतिरहेको थिएँ नि त। मेरो सुत्ने बानी भनेको 9 बजेसम्म दिउँसो सुतिदिन्छु क्या कहिलेकाहीँ। राति ए हावा चलेरै हुँदैन, मेरो भोइस पनि सुनिँदैन होला। आज चाहिँ त्यो बिसन्चो भएको कारणले चाहिँ हल्कैमा हानिदिएको क्या, नत्र त ठुलै स्वरले बोल्नुहुन्छ। यता दाईहरू काम गर्दै हुनुहुन्छ क्या, पुरै कोदो रोप्नु भएको क्या। अहिले कोदो रोप्ने चलन छ नि त यता। दाजु कायत ए साम्फी जति लिया। ए दाजु पैसा छोङ्सी यहाँ दुर्गा दुनि म यहाँ मागे रमिले फदिवा अनि मा दाजु लियाङ समय दाजु। पुरै काम गरिराख्नु भएको छ कि गाउँतिर दाईहरू। कोदो रोप्ने सिजन छ क्या अहिले जताततै। अनि हामीले पनि रोपिदिएको तल। आज चाहिँ म खासै बिरामी भएर चाहिँ हिँडिदिएको मासतिर। यता चाहिँ भाउजू आउँदै हुनुहुन्छ। ढङ्ग भाउजू ए यो खाजा पुरै बबाल काम गर्नुहुन्छ क्या गाउँघरतिर, आफ्नो काम हुन्छ गाउँघरतिर। अनि म चाहिँ आज चाहिँ थाकदेखि ए बिसन्चो भएर चाहिँ नहारेको। दाइ त घरमा हुनुहुन्न जस्तो छ यार। म चाहिँ पैसा चाहिँ भाउजूलाई दिएर आउँछु जस्तो छ। को घरमा छ उनलाई नै दिने हो। मेरो कुकुर त हराइगयो कि के हो यार। मेरो साथी गायब, आँखा झिमिक्क माल गायब भइदिरहेको काम हुन्थेछ। यो धान पनि हेर्दा हेर्दै गोट्ने बेला भइसक्यो। ए आइदिइरहेको रहेछ। राति साउनमा रोपेको, अहिले भदौ, आज 4-5 गते कति हो यार, गते पनि याद हुँदैन। अब चाहिँ यो गोट्ने बेला भयो। हरियो भइरहेको छ क्या, बब्बाल छ धान चाहिँ रोपेको अस्ति साउनमा। आज चाहिँ अब भदौ 15-16 गतेतिर चाहिँ गोड्नु पर्ला होला। आया बोल्दै हिँड्नु पनि लास्ट अप्ठ्यारो हुन्छ, हात दुखेर आकैले यो काम पनि सक्नु, अब यसको पनि पिर भइसक्यो। अब कोदो रोप्नु सक्ने बित्तिकै फेरि यता खट्नुपर्छ आजभोलि। अनि चाहिँ यो के भन्छ धान गोड्नु सक्ने बित्तिकै दसैँले भेटाइ लाग्छ के। त्यसपछि दसैँमा चाहिँ हल्का रमाइलो हुन्छ होला, नत्र त दसैँमा पनि रमाइलो भएन भने चाहिँ जिन्दगी अँध्यारो हुन्छ कि। त्यही भएर खासै ठिक लाग्दैन यो जिन्दगी, लास्टै पिरै पिरमा चलिरहेछ। लगायत म चाहिँ त्यहाँ घर हो, म चाहिँ होइन, ए हामी चाहिँ क्या माथि घरमा। अझ पनि मान्छे हुनुहुन्न जस्तो लाग्यो। फेरि पैसा त फिर्ता हुने पो, मान्छे हुनुहुन्न भने। उफ, यो मात्रै रहेछ मान्छे चाहिँ कि के हो, हुनुहुन्न आज पनि। यत्रो घरमा त चाबी लगाउनु पर्छ, कुकुर मात्रै भोक्नु भएको छ। घरमै हुनुहुन्न जस्तो छ कि, सुनसान फेरि पनि। भाउजू के गर्ने कतै पैसा राखिहाल्यौँ भने हराउन सक्छ, दुःख मात्रै पाए। कता गयो भयो। अब फर्किनु त होला, लाउरेसँग फर्किदिएको, अब फर्किदिएको भोलि मात्रै, भोलि अरे सरी, भरे चाहिँ जानुपर्छ। कि कता हुनुहुन्छ, घरमै हुनुहुन्न के अहिले सबै कामले कोही पनि घरमा बस्नुहुन्न के, थाहा थियो मलाई। त्यही पनि अहिले आउनु अल्छी लाग्छ क्या फेरि दिउँसो।
त्यही भएर यति बेलै पुऱ्याइदिउँ भनेर आएको, घरमै हुनुहुन्न भाउजू। फेरि मेरो कुकुर कता हरायो क्या, मेरो साथी लौरे आउँदै आएन। मेरो पैसा चाहिँ फेरि रिटर्न हानिदिएको। यो के भइरहेछ कि अस्तिदेखि मेरो पैसा चाहिँ ब्याक भएकै भएको मात्र छ। अनि अस्तिको भ्लगमा पनि त पैसा फिर्ता ल्याएर चाहिँ फेरि पछि किन्न आएको नि त। सुरु आउँदा दाइहरू हुनुहुन्थेन, अहिले पनि हुनुहुन्न रहेछ यार। कस्तो अभागी खप्पर, जहिले पनि मान्छे नभएको बेला डुल्ने मेरो साइड त्यही लाग्यो। ल गाइज, अब म चाहिँ घर फर्केको कि खतरा धान चाहिँ मलाई बबाल लाग्यो। म चाहिँ घर फर्केको। अब आजको हाम्रो भ्लग यति नै। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। म दुई हात जोडेरै भन्छु, सब्सक्राइब चाहिँ गरिदिनु होला नयाँ हुनुहुन्छ भने। त्यही हो है। आजको लागि म भ्लगबाट बिदा हुन्छु। नेक्स्ट टाइम भेटौँ ल अर्को भ्लगमा है त guys. Bye bye, take care.